आमा नि जिउँदै छे, कहिलेकाहीँ फोन गर्नुपर्छ भनेर। अनि साँच्ची दसैँ नि आउन लाग्यो, कहिले आउँछस् त घर?
कोरोनाले गर्दा म यसपालि दसैँमा घर आउँदिनँ है।
आफ्नै घर आउन नि के को कोरोना हो र?
होइन, कोरोनाको डर छैन?
तँलाई त्यो नखर मौलीसँग टाँसिँदै लखर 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 हिँड्दा चाहिँ कोरोनाको क नि याद नहुने, अनि अहिले घर आउन चाहिँ खुब कोरोनाको डर लाग्ने। तँलाई त रोक्न, घर त आइज अनि डरको असली रूप देखाउँछु तँलाई म।
म घर नआउनुको मेन रिजनै यही हो।
चुप लाग। दसैँमा घर आउँदा त झन् तँलाई नै त फाइदा हुन्छ नि।
होइन, कसरी फाइदा हुन्छ?
एउटा त मामा घरमा टिको लाएर पैसा पाउँछस्, अर्को त मेरो आशीर्वाद पाउँछस्। तेरो नभएको बुद्धि अलिअलि भए नि पलाउँछ किन मेरो आशीर्वादले, त्यही भएर छिटो घर आइहाल।
आउँदिनँ म चुटाइ खाइ खाइ आशीर्वाद लिन। पोहोरको आशीर्वाद मैले नहेरे हो र? त्यसरी पनि कसैले आशीर्वाद दिन्छ?
त खालि उटपट्याङ उटपट्याङ कुरा मात्र गर्छस्, अनि अलिअलि त पिट्नै पर्यो नि। तर यो पालि चाहिँ साँच्ची पिट्दिनँ, त घर चाहिँ आइज।
जोर बिजोर चलिरहेछ, म आउन सक्दिनँ।
धेरै नाटक नपार है, अहिले त्यहीँ आएर गोद्न नपरोस् नि तँलाई फेरि।
मसँग पैसा पनि छैन।
एक हप्ता अगाडि तँलाई त्यत्रो पैसा पठाएको होइन? त्यही नखर मौलीलाई घुमाउँदै बस्यो होला, अनि सकिहाल्छ नि पैसा त।
त्यस्तो शङ्का लाग्छ है?
विश्वास गर्न त लायकको नि हुन पर्यो नि। हेर, घर चाहिँ चाँडैभन्दा चाँडै आइहाल, अरू कुरा मलाई थाहा छैन।
म आउँदिनँ।
साँच्चै आउँदैनस्?
आउँदिनँ।
साँच्चै आउँदैनस्?
आउँदिनँ।
फेरि एकताल सोध्दैछु है, साँच्चै आउँदैनस्?
आउँदिनँ।
ल ल, नआए नआइज, तर एउटा कुरा सुन, आजभन्दा ठिक 3 महिना अगाडि राति 8 बजेर 15 मिनट जाँदा अर्कै केटीसँग भेटेको कुरा तेरो त्यो नखर मौलीलाई भनिनछु भने त म पनि बाउकी छोरी होइन, बुझिस्?
ल ल ल ल, म आउँछु, जसरी पनि आउँछु।
It's the one and only D-O Double G.